अहिले मलाई केही नसोध्नुहोस् प्लिज।
यो सुन्नुहोस् न, तपाईसँग जुन प्रमाणको विषयमा नि सहकारी ठगीको त्यो प्रमाण तपाईँले देखाउनु भएन, कालो सेतो कस्तो छ सर?
मैले ल प्लिज, नमस्कार नमस्कार नमस्कार। तपाईँ
त्यो संसदीय छानबिन समितिमा पनि देखाउनु भएन, अहिले पनि प्रमाण तपाईँले देखाउनु भएन। कम्तीमा यसको विरोध भइरहेको छ क्या। गगन थापाले कहिले देखाउँछन् प्रमाण भनेर, कहिले देखाउनुहुन्छ?
अदालतमा गएको विषयमा कुनै पनि कुरा बाहिर टिप्पणी गर्नु अदालतलाई प्रभावित गर्ने कुरा हो। सम्मानित अदालतमा गएको विषय अदालतमै बहस हुन्छ, अदालतमै छलफल।
संसदमा देखाएको चाहिँ के थियो? त्यो कागजमा के थियो माननीयज्यू?
संसदमा देखाएको गरेका सबै कुराहरू सम्मानित अदालतमा गएको विषय अदालतमै छलफल हुन्छ, अदालतमै बहस हुन्छ। जुन विषय न्यायिक निरूपणलाई गएको छ त्यो विषयको बारेमा बाहिर आएर टिप्पणी गर्ने कुरा आफैमा गलत हुन्छ।
त्यो सहकारी ठगीको प्रमाण नै थियो।
जुन विषय सम्मानित अदालतमा गएको छ त्यो विषय अदालतमा छलफल हुन्छ, अदालतमा बहस हुन्छ, अदालतमा सबै पक्षको बारेमा छलफल भएर न्यायिक निरूपणको विषय भइसकेपछि यसका बारेमा बाहिर चर्चा गर्ने कुरा एउटा सांसदका लागि शोभनीय हुँदैन। म एउटा सांसद भएकोले मैले अदालतको सबै प्रोसेसहरूमा विश्वास राख्छु। त्यसैले अब अदालतमा गएको छ, अदालतमा गएको बारेमा सरकारले अनुसन्धान गर्यो होला, अभियोजन गर्यो होला, तथ्य प्रमाण जे जति कुराहरू छन् त्यसका पक्ष विपक्षमा सबै कुरा सम्मानित अदालतमा छलफल बहस हुन्छ।
तर गगन थापाले प्रमाण दिन सकेनन् भनेर सभापतिले नै भन्नुभयो भने यसमा चाहिँ के भन्नुहुन्छ?
सम्मानित अदालतमा गएको विषयमा सम्मानित अदालतमा छलफल हुन्छ, बहस हुन्छ, तथ्य छ कि छैन, प्रमाण छ कि छैन भन्ने। अब अदालतमा गयो, अदालतलाई कुरौँ।
मान्छे त्यो हिजोको फोटोको विषयमा
हिजोको फोटोको विषयमा के छ? जस्तो गृहमन्त्रीको चाहिँ लापरवाही हो भन्ने खालको टीका टिप्पणी भइराख्दा के भन्नुहुन्छ?
यो विषय पनि त अदालतमै जाला, अदालतमै छलफल हो।
भ्रष्टाचारको विषयमा विगतमा तपाईँ जसरी बोल्नुहुन्थ्यो नि, भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ भन्दा पछिल्लो समय किन बोल्नुहुन्न तपाईँ? तपाईँलाई चाहिँ विभिन्न खालका टीका टिप्पणी हुने गर्छन् क्या। गगन थापा भन्ने बित्तिकै अन्याय, अत्याचार, व्यथिति, विसङ्गति विरुद्ध बोल्ने युवा नेता निकै नै आशा गरेको भावी प्रधानमन्त्रीका रूपमा जनताले हेरेको क्या तपाईँलाई। तर पछिल्लो समय तपाईँ विरुद्ध नै जुन खालको टीका टिप्पणी हुन्छ नि, अब गगन थापाले पनि यो देशको नेतृत्व गर्न सक्दैन भन्ने खालका टीका टिप्पणी हुँदै गर्दाखेरि भ्रष्टाचारका फाइलका विषयमा तपाईँले हिजो गिरिबन्धु गिरिबन्धु भन्दै गर्दाखेरि आज प्रधानमन्त्रीको विषयमा तपाईँ बोल्नुहुन्न, भुटानी शरणार्थीको विषयमा बोल्नुहुन्न, अन्य थुप्रै विषय छन्।
प्रत्येक कुराको बोल्ने ठाउँ हुन्छ, संसद, संसदीय समितिहरू, जुन ठाउँमा जुन कुराहरू बोल्नुपर्ने हुन् ती कुराहरू बोल्ने कुराहरूको बारेमा म सचेत छु, रहन्छु होइन। तपाईँहरूले यस्ता कुराहरू बोल्न पाउनुभएको छ, भन्न पाउनुभएको छ। हाम्रो लडाइँले, हाम्रो आफ्नो सङ्घर्षले यो बेलामा तपाईँले जुन कुरा भन्नुभयो कि प्रश्नहरू छन्, यी कुराहरू छन् भन्ने, तपाईँहरूले प्रश्नहरू उठाउँदै गर्ने, ती प्रश्नहरूबाट हामीले सिक्दै गर्ने, आफ्नो कुरा राख्दै गर्ने हो। त्यसैले उपयुक्त ठाउँमा उपयुक्त समयमा के कुराहरू बोल्नुपर्छ भन्नेमा म सचेत छु।
सरकारको विषयमा के छ?
सरकार राम्रोसँग चलिरहेको छ। सरकारका आफ्ना कमी कमजोरीहरूको बारेमा प्रधानमन्त्री पक्कै पनि सचेत हुनुहुन्छ। सरकार बनिसकेपछि जुन खालको आशा हो ती आशा अनुरूप डेलिभरी जसरी हुनुपर्ने हो त्यो डेलिभरी भइरहेको छैन र
यो मन्त्रीमण्डलको फेरबदलको पनि चर्चा छ नि, र गृहमन्त्रीमा अब गगन थापा जाँदैछन् भन्ने पनि छ के?
सरकारको कुनै फेरबदल केही पनि अहिले हुँदैन। तर सरकारले गर्नुपर्ने डेलिभरी जसरी गर्नुपर्ने हो त्यसरी गर्न सकिरहेको छैन भन्ने बारेमा मलाई यो विषयका बारेमा सबैभन्दा बढी प्रधानमन्त्री आफै सचेत रहनुपर्छ र उहाँ हुनुहुन्छ। जसरी जुन ढङ्गबाट गभर्मेन्टले कुद्नुपर्ने हो, काम गर्नुपर्ने हो, त्यसरी काम हुन सकिरहेको छैन भन्ने सबैभन्दा पहिला त मलाई भएको छ, पक्कै उहाँलाई पनि महसुस भएको होला, हुनुपर्छ। अहिलेलाई गभर्मेन्ट चेन्ज हुने कुरा, मन्त्रीमण्डल फेरिने कुराहरू
अन्तिम प्रश्न नि, तपाईँको आत्मीय दाई पनि विगतमा तपाईँहरूको बिच जुन आत्मीय थियो नि, रवि लामिछानेको विषयमा थोरै भनिदिनुहोस् न।
मैले भर्खर तपाईँलाई भने, अहिले सम्मानित अदालतमा छलफल भएको विषयमा जुन विषय अदालतमा छ, अदालतको विषय तपाईँको च्यानलमा वा सडकमा वा कतै गएर मैले बोल्ने, त्यसमा टिप्पणी गर्ने कुरा न्यायिक निरूपणलाई प्रभावित गर्ने कुरा हुन्छ। तपाईँले मलाई 50 पटक सोध्नुभयो भने पनि मैले 50 पटक दिने उत्तर यही नै हुन्छ।
भेट्न जाने के छ?
धन्यवाद, धन्यवाद, नमस्कार, जय।
तपाईँले भेट्न जानुहुन्छ रवि दाईलाई?
श्रद्धेय डाक्टर नवराज लम्सालज्यू, डाक्टर कुमार कोइरालाज्यू, मञ्चासीन सबै महानुभावहरू, यहाँ उपस्थित अग्रजहरू, साथीहरू, सबैलाई मेरो हार्दिक नमस्कार, जय नेपाल। डाक्टर नवराज लम्साल उमेरले, अनुभवले, ज्ञानले सबै हिसाबले मेरो दाई, सम्बन्धले पनि दाई। अहिले नवराज दाई बोल्दै गर्दाखेरि चाहिँ आजभन्दा 20 वर्ष अगाडि म पनि यस्तै थिएँ भनेर भन्न मन लाग्ने अवस्था बन्दो रहेछ। त्यो एनर्जी, त्यो म्याचै गर्न नसक्ने, त्यसैले दाईको पछाडि बोल्ने कुरै आफैमा एकदम कठिन हुँदो रहेछ भन्ने आज ठ्याक्कै पछाडि बोल्दै गर्दा त्यो अनुभूत गरिरहेको छु। मलाई कैलाशजीले स्नेहपूर्वक आज कार्यक्रममा बोलाउनु भयो, म एकदम आभारी छु। म आजै टुङ्ग्याउनु पर्ने एउटा पार्टीसँग सम्बन्धित एउटा काम भएकोले गर्दा म केही ढिलै आइपुगेँ। म यसको लागि सबैसँग माफी पनि चाहन्छु। आज अहिले म विकासजीलाई जिस्काउँदै थिएँ, हामी सँगसँगै नेपाल विद्यार्थी सङ्घमा राजनीति गरेका थुप्रै साथीहरू, हामी उमेरका थुप्रै साथीहरू आज यहाँ जम्मा भएका छौँ। हाम्रो एउटा पुरानो यो गेट टुगेदर जस्तो पनि भएको छ। थुप्रै ऋषिजीदेखि थुप्रै साथीहरूलाई आज भेट्ने एउटा अवसर पनि जुर्यो, कैलाशजीले जुराइदिनु भएको छ। कैलाशजीलाई मैले ठ्याक्कै साल त याद छैन, तर 50-51 सालतिरदेखि मेरो सम्बन्ध हो। 30 वर्ष जति भयो करिब हाराहारी। मैले पहिलोपटक चितवनमा नेपाल विद्यार्थी सङ्घको जिल्ला अधिवेशनको सेरोफेरोमा भेट्दै गर्दाखेरि 51-52 यस्तै सेरोफेरो हो, भेट्दै गर्दाखेरि जुन खालको विद्रोही चेत भएको एउटा त्यो बेलाको नेपाल विद्यार्थी सङ्घको साथी भेटेको, हामी एउटै उमेरका छौँ। अहिलेसम्म पनि यो बिचमा विभिन्न खालका जिम्मेवारीहरू आरोह अवरोह सबै कुरा यहाँसम्म आइपुग्दै गर्दा त्यो रत्ती भर पनि त्यो बदलिएको छैन। अघि नवराज दाईले शास्त्रको चर्चा गर्नुभएको जस्तै मैले चिनेको कैलाश कोइरालाको त्यो विद्रोही चेत, प्रश्न गर्ने, मानकहरू भत्काउने कुराहरू आए, सजिलो बाटो नहिँड्ने, अप्ठ्यारो बाटो छ भने थाहा पाउँदा थाहा पाउँदै पनि त्यो आफ्नो मनले यो बाटो हिँड्नुपर्छ भन्यो भने हिँड्ने, त्यसका कष्टहरू उठाउने। मैले चिनेको कैलाश कोइराला त्यही नै हो। करिब करिब 30 वर्षदेखिको हाम्रो सङ्गत छ र यहाँसम्म आइपुग्दै गर्दा पनि मैले कैलाश कोइरालामा त्यो कुराको कुनै बदलाव देखेको छैन। तर उमेरले, अनुभवले, परिस्थितिले, जिम्मेवारीले हामीलाई फरक फरक ठाउँमा पुर्याउँदै गर्दाखेरि कहिलेकाहीँ हाम्रा यी चेतहरूले हामीलाई जसरी मार्गनिर्देशन गर्छ, एउटा सन्दर्भमा त्यही कुरा गर्नको लागि त्यो मार्गनिर्देशन अनुसारको व्यवहार गर्न सजिलो हुन्छ, त्यही कुरा अर्को सन्दर्भमा फेरि गाह्रो हुन्छ र त्यो बेलामा त्यो भेन्टिलेट गर्ने ठाउँहरू मानिसहरूले खोज्छ, जसको बारेमा अहिले शङ्करजीले थोरै चर्चा गर्नुभएको छ कि तपाईँहरू हामी सबैले एउटा कुरा भन्नुभएको छ, महत्त्वपूर्ण कुरा, खास गरिकन राजनीतिक कार्यकर्ताहरूलाई तपाईँले प्यासनका साथमा भित्रबाट गर्न मन लागेको केही कुराहरू पनि गर्नुपर्छ है, त्यसो गरे पनि बिसाउने ठाउँ पाइन्छ भनेको जस्तै कैलाशजीले पनि त्यो भित्र छ, त्यो आगो बलिरहेको छ, दन्दनी बलिरहेको छ, भन्न मन लागेको छ, भत्काउन मन लागेको छ। 30 वर्ष अगाडि पनि त्यस्तै भन्न मन लागेको थियो, भत्काउन मन लागेको थियो, त्यो बेलामा भत्काइहाल्न पाइन्थ्यो, त्यो बेलामा भनिहाल्न पाइन्थ्यो। अहिले जिम्मेवारीले, उमेरले, अनुभवले, सम्बन्धले, सङ्गतले, ती सबै कुराले त्यही कुरा गर्न मन लागेको कुरा गर्नको लागि ठ्याक्कै परिवेश त्यस्तो नहुँदै गर्दा त्यो बेलामा एउटा बिसाउनेहरू त्यो बेलामा कहीँ न कहीँ गएर ती कुराहरूको खोजी हुन्छ होला भन्ने मलाई लाग्छ। म आफै पनि त्यही कुराहरू भोग्दै भोग्दै आइरहेको छु। हामी सबै करिब करिब त्यस्तै कुरा भोग्दै आइरहेका छौँ। त्यही सन्दर्भमा मैले बुझ्दै गर्दाखेरि मलाई मेरो आफ्नो बुझाइ हो यो कि त्यसलाई कहीँ न कहीँ भेन्टिलेट गर्ने ठाउँ खोज्ने क्रममा कैलाशजीको साहित्यिक रचनाहरू बाहिर निस्किरहेका छन्। कतिपयले हामी सामाजिक सञ्जालमा लेखेर ती कुराहरूलाई व्यक्त गर्छौँ होला, कतिपयले आफ्नो साथी सङ्गतलाई भनेर कुराहरू गर्छौँ होला, कतिपय भित्र गुम्सिन्छौँ होला। कैलाशजीको।